गर्न मन छको भाग 23 मा यहाँहरूलाई स्वागत छ। आज फेरि म हजुरलाई नयाँ कृषि कन्टेन्ट सहित उपस्थित भइसकेको छु। आज चाहिँ म हामीले गर्ने सानो गल्ती तर महँगो गल्तीको बारेमा भन्न जाँदैछु। कृषिमा हामीले फिल्डमा गल्तीहरू गरिरह हुन्छौँ, तर कति गल्तीहरू हामीलाई सानो लागे पनि ती गल्तीहरूले हामीलाई महँगो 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 मूल्य चुकाउनको लागि बाध्य पार्न सक्छ। धेरै गल्तीहरू कृषि कर्ममा तुरुन्तै देखिने किसिमका हुँदैनन्। प्रणाली चलिराखेको हुन्छ, पानी बगिराखेको हुन्छ, सुरुमा सबै चिजहरू एकदमै ठिक, एकदमै व्यवस्थित देखिराखेको हुन्छ, तर भित्री रूपमा समस्या पहिले नै बढ्न थालिसकेको हुन्छ, जसलाई हामीले देखिराखेको पनि हुँदैनौँ। स्लोपमा भएको सानो त्रुटिले खेतभरि पानीको वितरण बिगार्न सक्छ। पाइपको गलत पंक्तिबद्धताले आवश्यक ठाउँमा प्रेसर घटाउन सक्छ। कमजोर जडानहरू सुरुमा चुहावट नदेखिए पनि समयसँगै कमजोर बन्दै गइरहेका हुन सक्छन्। यस्ता समस्या तुरुन्तै काम रोक्ने खालका हुँदैनन्, तर दिन प्रतिदिन कार्यक्षमता घटाउँदै लैजाने किसिमका हुन्छन्। बालीले समान पानी पाउँदैन, केही भाग कमजोर हुन्छ र इनपुट जस्तो बिउहरू नदेखिने तरिकाले बर्बाद हुन्छन्। समस्या देखिँदासम्म क्षति धेरै भइसकेको हुन्छ, उपज घट्छ, लागत बढ्छ। समाधान गर्न फेरि प्रणालीको केही भाग पुनः बनाउनु पर्ने हुन्छ। त्यसैले स्थापनाको बेला स्पिड भन्दा डिटेलमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा हो। छिट्टो सकाउने हतारले पछि ठुलो समस्या निम्त्याउन सक्छ। हरेक लाइन, हरेक जोइन्ट, हरेक लेभल सबै मिलेर प्रणालीको दीर्घकालीन प्रदर्शन निर्धारण गरिराखेको हुन्छ। राम्रो फिल्ड वर्कको अर्थ केवल काम पुरा गर्नु मात्र होइन, पहिलो पटकमै सबै प्रणालीहरू सही तरिकाले जडान गर्नु हो। किनकि सिँचाइ परियोजनामा साना गल्तीहरू साना रहँदैनन्, चुपचाप बढेर ठुलो क्षतिमा बदलिरहेका हुन्छन्। त्यसैले सिँचाइको प्रणाली बनाउने बेलामा, यानि कि इन्स्टल गर्ने बेलामा हजुरहरूले सानो सानो डिटेललाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो कुराले गर्दा यो कुरा हजुरलाई सानो लागे पनि यसको गल्ती गर्नुभयो भने यो चिज हजुरको लागि महँगो पर्न सक्छ। त्यसैले यो चिजलाई चाहिँ एकदमै ख्याल गरौँ।